सानो एउटा इन्टरभ्यूमा बडो उद्वेग लाग्ने कि यस्तो चाहिँ नि पूर्व प्रधानमन्त्री कतिचोटि भइसकेका मान्छेले भने, राजा वीरेन्द्रले मलाई गएर यो चाहिँ हस्ताक्षर नगर, महाकालीमा राम्रो छैन भन्दा मैले राजालाई टेरिन र गएर सही गरेँ दिल्लीमा पो भन्छ बा।
महाकाली सन्धि खारेज गर भन्दै हुन्थ्यो उहाँले। म महाकाली सन्धि साइन गर्न जाँदै थिएँ दिल्ली हुनु। महाकाली सन्धि साइन गर्न दिल्ली जाने मान्छेले महाकाली सन्धि खारेज गर्छु भन्न सक्छ उसलाई? हेर्नुहोस् त।
त्योभन्दा बाहेक केही
सुन्नु, अर्को अब के अरे राजपरिवार, राजा राजपरिवारका चाहिँ विशेषाधिकार झिक भनेर भनेको छ त्यहाँ। म त्यो सक्ने कुरा थिएन मैले। अब चाहिँ त्यो अब अरू त धेरै स्थान सन्धि खारेज गरेर यहाँ त्यहाँ उहाँ कालापानी त यति यति छ दिएन मैले, तै पनि म एकपल्ट यसो गराउनु म चाहिँ दिल्ली जाँदैछु।
इन्टरभ्यू छ यार, होइन एक चम्चो पानीमा डुबेर मर्नु पर्ने हो त्यस्तो भन्ने मान्छे के गरे त्यो अझ उ गर्छ। अब महाकाली सन्धि राम्रो भयो भए यो 28-29 वर्षसम्म त्यो सही गरेको चाहिँ सन्धि एक पाइला बढेको छैन, किन त्यसमा राष्ट्रघात भएको छ? 2 महिनामा हुने काम भनेको छ त्यहाँ डिपिआर बन्ने, 28-29 वर्ष भयो बनाएको छैन। 2 वर्षमा चाहिँ फाइनेन्सिङ हुने, 8 वर्षमा त पञ्चेश्वर बाँधै बन्ने भनेको छ, यहाँ 28 वर्ष भइसक्यो। 12(2 ले के भन्छ त्यहाँ? 12(2 ले के भन्छ भने 10 वर्ष यहाँ अगाडि यसको पुनरावलोकन हुन्छ भनेको छ। 3वटा 10 वर्ष गइसक्यो, भएको छैन, किन सोध्नु होला? त्यो सन्धि सही गर्ने चाहिँ 30 वर्ष अगाडि प्रधानमन्त्री र विपक्षीका नेता उही शेरबहादुर, उही खड्ग ओली, आज पनि तिनै छन् है। अनि यो देशमा युवाले मेरो यहाँ भविष्य छ भने कसरी पत्याउने? एयरपोर्टमा जानुहोस्, त्यो दिनको 3000 5000 कतिले चाहिँ नि टाटा बाई बाई, यो व्यवस्थामा हामीलाई विश्वासै छैन भनेर हिँडिरहेका छन्। तपाईँ हाम्रो कुरा हामी बुढाहरूको नपत्याउँ होइन, तिनलाई त पत्याइदिउँ न, भविष्य छैन भनेर त हिँडिरहेछन् दिनदिनै होइन। प्लस 2 पास गर्न पाएको छैन, सबैजना बाहिर हिँड्ने भन्छन्, किन यहाँ कसैलाई विश्वास छैन? यो त डरलाग्दो सिचुएसन आयो है।